श्रीपेच टल्काए हुन्छ, नारायणहिटी सफा गरे हुन्छ। मजाले तर्से नि, कुनै पनि नेता अहिले उपत्यकामा छैन, कुनै पनि नेता, गृहमन्त्री समेत पनि चाहिँ त उपत्यकामा छैनन् अहिले। धेरै लामो समय अब यो व्यवस्था टिक्दैन भन्ने कुरा यो चाहिँ आज यो टेलर देखिसक्यो।
हजुर।
अब तपाईँलाई प्रमाणै देखाउनु पर्ने हो। यी ल हेर्नुहोस् प्रमाण, मैले बोलिसके पछाडि जुन ढङ्गले मैले अन्तर्वार्तामा भनेको थिएँ म जान्छु भनेर, हो हो ल हेर्नुहोस्, यही हो, भिडियो सहित छ।
हो, मसँग भन्नुभएको थियो, मलाई विश्वास पनि लागिरहेको थियो, तपाईँ जानुभयो त?
म आफै पनि चाहिँ तपाईँको चाहिँ आज कार्यक्रममा गएँ, राजाले चमत्कार गरे, चमत्कारै गरे, चमत्कारै गरे।
हजुर।
यो चाहिँ म अब क्लियरली के भन्न सक्छु भन्दा अब 1 2 3 श्रीपेच टल्काए हुन्छ, नारायणहिटी सफा गरे हुन्छ। म दलको झन्डा मुनि होइन, राष्ट्रिय झन्डा मुनि बसेर चाहिँ एयरपोर्टमा चाहिँ राजाको स्वागत गरेँ। राष्ट्रिय झन्डा मुनि चाहिँ वीरको रगतको वासना देखेँ। गणतन्त्र स्थापना गर्नको निमित्त, राजतन्त्र फाल्नको निमित्त जाने पनि मै, अहिले यो गणतन्त्र भएन भनेर फेरि राजतन्त्र चाहिँ ल्याउनु पर्यो भनेर सडकमा जाने पनि मै, किन होला हो? यस्तो प्रश्न आज हरेक नेपालीको चाहिँ तपाईँको चाहिँ मनमा परेको छ।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
पूर्व राजा ज्ञानेन्द्र शाह आज पोखराबाट काठमाडौँ आइपुग्नु भएको छ र त्यो अवस्थामा पोखरामा पनि उहाँको माझमा जनताहरू रहे। जनताहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। पोखरामा त्यस्तै दृश्य। पोखराबाटै सुरु गरौँ। उहाँ विमानस्थल जब आउनुभयो पोखरा, पोखरामा पनि त्यस्तै माहौल। काठमाडौँमा त अब हामी आउँछौँ, पोखराबाटै जाउँ न, कस्तो दृश्य देख्नुभयो पोखराको माहौल हेर्दाखेरिमा राजाको पक्षमा यहाँले?
पहिलो कुरो तपाईँले के भाष्य सुधार गर्नुपर्छ भन्दा राजा पूर्व पश्चिम उत्तर दक्षिण हुँदैन, राजा भने राजै हो।
हजुर।
के को पूर्व राजा? नेपाली काङ्ग्रेसको हो। अब पार्टीको सभापतिको लाइनमा बसेका शेखर कोइराला, माननीय शेखर कोइरालाले समेत राजा राजा नै हो, पूर्व पश्चिम हुँदैन भनेर बोलिसके पछाडि अब हामीले पूर्व राजा भनेर भाष्य सिर्जना गर्नुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा यहाँ यो बिन्दुबाट कुरा सुरु गर्नुपर्छ पहिलो। दोस्रो कुरो भनेको देशको कुनै पनि भूभागमा जाँदाखेरि राजाप्रतिको त्यो जनलहर जुन थियो, त्यो जनलहर आजको जो जनलहर छ यो हेर्दाखेरि राजाले चमत्कार गरे, चमत्कारै गरे, चमत्कारै गरे।
हजुर। हजुर।
यो चाहिँ चमत्कारै हो। हेर्नुहोस्, यतिको पचासौँ हजार जनसमुदाय, हेर्नुहोस्, आम नागरिक घन्टौँ प्रतीक्षा गरेर, घन्टौँ प्रतीक्षा गरेर, हेर्नुहोस्, न मासु भात खुवाएर ल्याएको हो, न गाडी भाडा दिएर ल्याएको हो, न उनीहरूलाई भत्ता दिएर ल्याएको हो, न उनीहरूलाई पेट्रोल बाँडेको हो।
हजुर।
केही नगर्दा पनि स्वतः स्फूर्त रूपमा देशको राष्ट्रिय झन्डा बोकेर आए। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो आजको यो अद्भुत जुन दृश्य देखियो, यो दृश्य हेरिसके पछाडि त म अब क्लियरली के भन्न सक्छु भन्दा अब 1 2 3 श्रीपेच टल्काए हुन्छ, नारायणहिटी सफा गरे हुन्छ।
हजुर। हजुर।
हेर्नुहोस्, श्रीपेच टल्काए हुन्छ, नारायणहिटी सफा गरे हुन्छ। अब त्योभन्दा अर्को चाहिँ तपाईँको चाहिँ दलका नेताहरू नि आज त तर्से होलान्, मजाले तर्से नि।
हजुर।
कुनै पनि नेता अहिले उपत्यकामा छैन, कुनै पनि नेता, हेर्नुहोस्, गृहमन्त्री समेत पनि चाहिँ त उपत्यकामा छैनन् अहिले। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा अद्भुत दृश्य देखियो। अब यो दृश्य देख्नुको पछाडिका कारणहरू चाहिँ नेताहरूले मसिनो गरी चाहिँ यसलाई चाहिँ यो विषयमा चाहिँ तपाईँको चाहिँ सचेत भएनन् भने, विश्लेषण गरेनन् भने, घोत्लिएनन् भने, सोचेनन् भने यो कुराले चाहिँ तपाईँको चाहिँ धेरै लामो समय अब यो व्यवस्था टिक्दैन भन्ने कुरा यो चाहिँ आज यो टेलर देखिसक्यो।
हजुर। हजुर। हजुर।
हेर्नुहोस्,
तपाईँ पनि जान्छु भन्दै हुन्थ्यो अगाडि मसँग संवादमा, राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न म आफै एयरपोर्ट जान्छु भन्ने थियो यहाँको। तपाईँ जानुभयो त आज?
अब तपाईँलाई प्रमाणै देखाउनु पर्ने हो। यी ल हेर्नुहोस् प्रमाण, मैले बोलिसके पछाडि जुन ढङ्गले मैले अन्तर्वार्तामा भनेको थिएँ म जान्छु भनेर, हो हो ल हेर्नुहोस्, यही हो, भिडियो सहित छ।
हो, मसँग भन्नुभएको थियो, मलाई विश्वास पनि लागिरहेको थियो, तपाईँ जानुभयो त?
म आफै पनि चाहिँ तपाईँको चाहिँ आज कार्यक्रममा गएँ र चाहिँ तपाईँको चाहिँ आम जनता सँगसँगै उपस्थित भएर राष्ट्रिय झन्डा मुनि बसेर, म दलको झन्डा मुनि होइन, राष्ट्रिय झन्डा मुनि बसेर चाहिँ एयरपोर्टमा चाहिँ राजाको स्वागत गरेँ र भर्खर आउँदैछु, भर्खर टेक्दैछु यहाँ तपाईँको स्टुडियोमा।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ बोल्ने मात्रै होइन
तपाईँ किन जानुभयो राजसंस्थाको लागि? हेमन्त सेनाई विश्लेषक तपाईँ किन जानुभयो आज एयरपोर्टमा?
हो। अब यसमा यस्तो छ, हेर्नुहोस्, तपाईँले गम्भीर प्रश्न उठाउनु भयो। हिजो 62-63को आन्दोलनमा राज संस्था फाल्नको निमित्त, गणतन्त्र ल्याउनको निमित्त सडकमा जाने नि तपाईँ, म भनौँ न, हो
हो, तपाईँले भन्नुभएको थियो साइकल चलाएर म राज संस्था फ्याँक्नको लागि 7 दिन आन्दोलनमा गएको भन्दै हुनुहुन्थ्यो मसँग।
19 दिनै आन्दोलनमा, 19 दिनै, हरेक दिन, पुरै हरेक दिन।
ए 19 दिन जानुभयो।
हेर्नुहोस्, 62-63को आन्दोलनमा चर्को घाममा गणतन्त्र स्थापना गर्नको निमित्त, राजतन्त्र फाल्नको निमित्त जाने पनि मै, अहिले यो गणतन्त्र भएन भनेर फेरि राजतन्त्र चाहिँ ल्याउनु पर्यो भनेर सडकमा जाने पनि मै किन होला? हो, यस्तो प्रश्न आज हरेक नेपालीको चाहिँ तपाईँको चाहिँ मनमा परेको छ।
हजुर
हेर्नुहोस्, र आज त्यति बेलै 62-63को आन्दोलनमा गएका अधिकांश जनताहरू सडकमा गएका छन्। हेर्नुहोस्, र उनीहरू कतिपय पार्टीसँग सम्बन्धित होलान्, तर अधिकांश 80-85% जनता चाहिँ स्वतःस्फूर्त रूपमा आए। हो, त्यसै गरी म पनि त्यही 80-85% भित्रै स्वतःस्फूर्त रूपमा हेर्नुहोस्, मैले के देखेँ भन्दा दलको झन्डामुनि त्यहाँ घुसको गन्ध देखेँ, हेर्नुहोस्, भ्रष्टाचारको गन्ध देखेँ। अब चाहिँ तपाईँको चाहिँ नेपालीलाई समेत नक्कली बनाएर चाहिँ बेच्ने यो किसिमका चाहिँ डिजाइनहरू, यस्ता कुराहरू देखेँ, प्रपञ्च सत्ताको खेल देखेँ। अब राष्ट्रिय झन्डा मुनि चाहिँ वीरको रगतको वासना देखेँ। हेर्नुहोस्, त्यस पछाडि मैले चाहिँ अब यो दलभन्दा पनि, दल त चाहिँ तपाईँ दलदलमा फसिहाले, भ्रष्टाचारको दलदलमा होइन, किन भन्दा नेपाली काङ्ग्रेसकै नेताले समेत चाहिँ तपाईँको संसदीय समितिमा अन्तर्वार्तातिर गएर पनि नेपालका नेताहरूले चाहिँ अहिले अमेरिकामा गएर घुस खान थाले भनेर भन्न थालिसके।
हजुर हजुर।
अख्तियारको प्रमुखले चाहिँ नेपालका चाहिँ तपाईँको नेताहरू विदेशी भूमिमा गएर घुस खान थाले, स्विजरल्यान्ड, सिङ्गापुर भनेर चाहिँ अख्तियारको प्रमुखले भन्न थाले।
हजुर
त्यस पछाडि जुन चाहिँ अमन चैन शान्ति कायम हुन्छ, देशमा स्थिरता हुन्छ होइन, देशले एउटा लय लिन्छ भनेर व्यवस्था परिवर्तन गरिएको थियो र मुख्य समस्याको जड भनेको राज संस्था हो भनिएको थियो कि त्यति बेला।
हजुर।
मुख्य समस्याको जड राज संस्था हो। राजालाई नारायणहिटीमाबाट चाहिँ तपाईँको चाहिँ गलत हुने बित्तिकै सबै कुरा छुमन्तर हुन्छ, सबै सफाचट हुन्छ, त्यस पछाडि जनताको दिन आउँछ भनेर त्यति बेला हामीलाई चाहिँ पढाइयो। हेर्नुहोस्, अब त्यो कुरा हो कि जस्तो लाग्यो, किन भन्दा हामी राजाको पहुँचमा त थिएनौँ, नेता त घर घरमा पुग्थे, नेता त हाम्रो पहुँचमा थियो, नेताले आएर त्यही कानमा सुनायो, हामीलाई पनि हो जस्तो लाग्यो, हो कि क्या हो, नारायणहिटी नै बाधक हो कि क्या हो, राजै बाधक हो कि क्या हो भन्ने लाग्यो। तर जब बुझ्दै गयौँ चाहिँ तपाईँको यो 2 दशकको बिचमा बुझ्दै जाँदाखेरि त बाधक त राजा होइन रहेछ, बाधक त अहिलेका छोटे राजा रहेछ भन्ने लाग्यो। आज आम मानिसले बुझिसके, राजाको पालामा खोलिएका उद्योगधन्दा कल कारखाना बेच्ने यी छोटे राजाहरू।
हजुर।
हेर्नुहोस्, राजाले कुनै नदीनाला चाहिँ तपाईँको चाहिँ सम्झौता गरेको थियो। हेर्नुहोस्, राजाले त जोडेको थियो। हेर्नुहोस्, पहाड र तराई जोडेको थियो महेन्द्र राजमार्गले। हेर्नुहोस्, जात जाति भाषाभाषीलाई सबै एउटै मालामा उन्ने काम गरेको थियो। तर यिनीहरूले जात जाति पनि फुटाए, सरकार आएपछि चाहिँ विदेशसँग सम्झौता गर्दै गए, नेपालको भूगोल चाहिँ तपाईँको चाहिँ बेचे, सौदाबाजी गरे, नागरिकतासँग सौदाबाजी गरे, हुँदा हुँदा चाहिँ तपाईँको आफ्नै नागरिक समेत बेच्नलाई पछि परेनन् भनिसके पछाडि यिनका भ्रष्टाचारका काण्डको दृष्टान्त दैनिक जसो पत्र पत्रिका अखबारहरूमा सुन्दा सुन्दा, टेलिभिजनमा हेर्दा हेर्दा र यिनका चर्तीकला, यिनका उखान टुक्का हेर्नुहोस्, यो सुन्दा सुन्दा चाहिँ आम नेपाली जनता आजित भयो।
हजुर हजुर
हो, त्यस्तै आजित म पनि भएँ।
हजुर
त्यस पछाडि मैले अहिले पनि गल्ती गरेँ भने, अहिले पनि म चुप लाएर बसेँ भने, अहिले पनि म जनतामाझ गइनँ भने चाहिँ यो मेरो निमित्त त धोका हुन्छ हुन्छ, मेरो आफ्नो निमित्त त सुसाइड हुन्छ हुन्छ, तर भावी पुस्ताको निमित्त पनि त्यो मेरो पुर्खाले के गर्यो यस्तो, किन यस्तो व्यवस्था अँगाल्यो, किन चाहिँ तपाईँको चाहिँ नेताहरूलाई यसरी चाहिँ तपाईँको छाडा छोड्ने, नेताहरू चाहिँ भ्रष्टाचारमा चुर्लुम्म डुब्दा पनि किन औँला ठड्याएन भो भन्ने त्यो प्रश्न गर्छन् भन्ने लागिसके पछाडि मैले चाहिँ कमसेकम अभिभावकको रूपमा राजाले पनि म त्याग्न तयार छु भनेकै छन्, त्यो भनेको उनी पनि एक कदम पछाडि हटे।
हजुर। हजुर।
अनि राजा एक कदम पछाडि हट्छन् भने यी नेताहरू एक कदम पछाडि हट्न हुन्छ कि हुँदैन?
हजुर।
मेरो गोरुको 12 टक्का भनेर बसेर हुन्छ। आज हेर्नुहोस् त, अब कसरी चाहिँ तपाईँको यिनीहरू चाहिँ काठमाडौँमा फर्किन्छन्, कसरी जनतामाझ मुख देखाउँछन्। आज यिनीहरूलाई भोटाल्ने जनता राजा हो देश बचाऊ भन्नलाई एयरपोर्टमा पुगिरहेछन्। प्रष्ट देखिन्छ यिनैलाई, यिनै काङ्ग्रेस एमालेलाई भोट हाल्ने जनता आज एयरपोर्ट अगाडि घन्टौँ कुरेर राजा आऊ देश बचाउको नारा लगाइरहेछ। अब ती जनता अगाडि यी नेताहरू कसरी जान्छन्? त्यस कारणले गर्दा अब यो सबै परिस्थितिहरू हेरिसकेपछि हो यही भएर र मैले त म फेरि अरू जस्तो चाहिँ तपाईँको चाहिँ फ्याट्ट चाहिँ तपाईँ फड्को हाने पनि होइन।
हजुर। हजुर।
हेर्नुहोस्, मैले त पहिल्यै अस्तिको दसैँमै निर्मल निवासमा गएर टिको लगाएर हेर्नुहोस् राजालाई केही भनेर पनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ मैले यो ढङ्गले अभियानमा होमिएको। हेर्नुहोस्, र मेरो एक सूत्रीय एजेन्डा के हो भन्दा नयाँ र राजालाई जोड्ने। अहिले देखिएका नयाँ जो चाहिँ तपाईँको युवा शक्तिहरू छ, युवा शक्तिलाई राजासँग जोड्ने, देशको अभिभावकको भूमिका राजाले निर्वाह गर्ने, नेतृत्व युवा पुस्ताले गर्ने।
हजुर।
किन भन्दा हामीले के हेऱ्यौँ भन्दा राजाले अभिभावकको भूमिका निर्वाह गरेको र यो पुराना शक्तिले चाहिँ देश चलाएको हामीले हेऱ्यौँ, त्यो फेल भयो, टोटल्ली फेल भयो। हेर्नुहोस्, अब हुँदा हुँदा यिनीहरूले राजैलाई सिद्ध्याइदिए। हेर्नुहोस्, त्यो चाहिँ माकुराको बच्चाले आफ्नो माउलानी खान्छ भन्छन् नि, माकुराको बच्चाले आफ्नो माउलानी खान्छ भने जस्तो यी पुराना चाहिँ तपाईँको दुई तिनवटा झिल्के दलहरूले चाहिँ तपाईँको राजालाई नै सिद्ध्याइदिए, तर लखटे।
हजुर।
त्यस पछाडि अब विकल्प के त? नयाँ पुस्ता छ, केही गरौँ भनेर आएका छन्, हुटुटी छ, हेर्नुहोस् रोड म्यापसहित आएका छन् र जनताले चाहिँ तपाईँ पत्याएका पनि छन्।
हजुर।
अहिले जस्तो राजाको लहर छ आज होइन, जुन ढङ्गले राजालाई स्वागत गरिरहेछन्, चितवनमा रविको देशव्यापी रूपमा रविको नै त्यही किसिमको क्रेज छ।
हजुर।
हेर्नुहोस्, हो यस्तो क्रेजलाई बालेन शाहको त्यही किसिमको क्रेज छ, धरानमा हर्क साम्पाङको त्यही किसिमको क्रेज छ, गोपी हमालको त्यही किसिमको क्रेज छ। त्यस कारणले गर्दाखेरि नयाँ पुस्तालाई राजासँग जोड्न सकियो भने आखिर राजा पनि सक्रिय शासन ल्याऊ भनेका छैनन् उनले।
हजुर।
म त्याग्न छु, तयार छु भनेपछि पछाडि सेरेमोनियलको रूपमा होइन, भोटो देखाउने जात्रामा भोटो देखाउन, दोलखा भीमसेनको चाहिँ तपाईँ पसिना पोस्ने, पशुपतिनाथमा गएर चाहिँ तपाईँको पूजापाठ गर्ने होइन, आराधना गर्ने र कोही गल्ती कमजोरी केही भयो भने चाहिँ तपाईँको चाहिँ यहाँ गल्ती कमजोरी भयो तिमीहरूबाट भनेर चाहिँ तपाईँको चाहिँ सतर्क गराउने र विदेशी शक्तिलाई चाहिँ नेपालमा हस्तक्षेप गर्न नदिने, त्यो ढङ्गले पनि त्यो हिसाबले पनि एउटा देशमा अभिभावक चाहिँ चाहिने रहेछ।
हजुर।
जसरी मेयो बिनाको दाइँ हुँदैन भनिन्छ नि, त्यो दाइँ गर्दाखेरि बिचमा त्यो काठ बलियो काठ चाहिँ गाडेको हुन्छ क्या, हो त्यो काठ जति बलियो भयो, दाइँ गर्दा त्यो बिचमा गाडिएको काठ जति बलियो भयो त्यति चाहिँ दाइँ राम्ररी चाहिँ चल्छ। त्यस कारणले गर्दाखेरि हो त्यस्तै बलियो संस्था एउटा चाहिँ नेपालमा भनेको त्यो राज संस्थै हो, त्यो राजै हो।
हजुर।
हेर्नुहोस्, दलहरू त सबै बिकाउ भए। हेर्नुहोस्, यिनीहरूले नै भने, तपाईँ हामीलाई भनेनन् यिनीहरूले देशको चाबी त अन्तै रहेछ, त्यो समेत भन्न भ्याए।
हजुर।
हेर्नुहोस्, राजाले यो देशको चाबी बालुवाटारमा छोडेर गएका थिए, यिनीहरूले त्यो बालुवाटारको चाबी कहाँ पुर्याए आज? त्यस कारणले गर्दाखेरि हो यो सबै परिस्थिति चाहिँ बुझिसके पछाडि अब ढिला गर्न हुँदैन,
हजुर।
समय बलवान छ, भोलि पछुताउनुभन्दा अहिले नै ठोस निर्णय गरेर एउटा चाहिँ तपाईँको चाहिँ राज संस्थाको निमित्त माहौल क्रिएट गर्नुपर्छ भन्ने मेरो भित्री चाहिँ तपाईँको चाहिँ चिन्तन भइसके पछाडि मैले यो ढङ्गको निर्णय लिएको हो। त्यस कारणले गर्दाखेरि तपाईँले जुन ढङ्गले प्रश्न उठाउनुभयो, मैले अस्ति जुन बाचा गरेको थिएँ त्यही बाचा बमोजिम म आज आफै जनताको बिचमा नै गएँ, राजालाई स्वागत पनि गरेँ।
हजुर, के पाउनुभयो? जनताहरूको के रहेछ त्यहाँ उत्साह के देख्नुभयो तपाईँले आज एयरपोर्टमा? के देख्नुभयो, के पाउनुभयो राजा ज्ञानेन्द्र शाहको पक्षमा जनताको चाहना?
कम्तीमा 50,000, बढीमा 80,000, 50देखि 80,000को सङ्ख्यामा चाहिँ त्यहाँ जनताहरू थिए। अझै मैले पुरै त घुम्न सकिनँ म। हेर्नुहोस्, त्यो बाक्लो भिडभाडमा त्यो किचेर मर्ला भन्ने डर, त्यस्तो परिस्थिति थियो त्यहाँ। हेर्नुहोस्, आम जनताको के छ भन्दा एउटै कुरा छ जनताको, नेताले देश सिद्ध्याए, नेताले देश डुबाए। हेर्नुहोस्, सबै कुरा बेचेर खायो, हुँदा हुँदा आफ्नै नागरिक पनि बेचेर खायो। कुलमान घिसिङ जस्तोलाई हटाउन खोज्दैछ, बालेन शाहलाई टर्चर गरिरहेछ, रवि लामिछानेलाई यिनीहरूले यसरी झुटा मुद्दा लाएर खेदिरहेछन्। यति कुरा छ जनताको। हेर्नुहोस्, निराशै निराशाको कुरा छ जनताको, चाहन्छ। हेर्नुहोस्, र समग्रमा साझा कुरा भन्नुपर्दा यति कुरा चाहिँ सबैको साझा कमन कुरा हरेकको मुखमा सुनिन्छ। हेर्नुहोस्, अब अरू भन्दै जाने हो नि त, एउटा चाहिँ तपाईँ महाकाव्य बन्ने जत्रो चाहिँ उहाँहरूको चाहिँ त्यो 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 दुःख पीडाहरू छ।
हजुर,
हेर्नुहोस्, कतिपयले चाहिँ तपाईँको चाहिँ अब हामी दुईजना बुढाबुढी छौँ
अनि वृद्ध बुवा आमादेखि लिएर युवाहरू सबै सडकमा आएको देखियो आज।
हो, अनि वृद्धहरूको हो ठ्याप्पै छ त, लगभग लगभग चक्रपथै कब्जा गरियो, चक्रपथै कब्जा भयो, चक्रपथ।
काठमाडौँको सडकै कब्जा भयो आज।
हेर्नुहोस्, र जनताले वास्तवमा खेल देखाए आज चाहिँ साँच्चै खेल कस्तो हुन्छ भन्ने कुरा देखाए।
हजुर,
र राजाले पनि टाइगर अभि जिन्दा है टाइपले आज उनी चाहिँ तपाईँको गाडी माथि नै ढ्याक्क टाउको निकालेर जनतालाई अभिवादन गरेर उनले जुन ढङ्गले गरे त्यो चाहिँ टाइगर अभि जिन्दा है टाइपको थियो।
हो,
हेर्नुहोस्, त्यो उनले देखाए आज। उनले गाडीभित्रबाट हात हल्लाएनन् मात्रै, सिधै उभिएर हो।
हजुर, गणतन्त्रको जग हल्लेकै हो त आज।
अब त्यस कारणले गर्दाखेरि हो सबै कुराहरू हेर्दाखेरि अब त्यहाँ जनताको त्यो माहौल, आज चाहिँ तपाईँको चाहिँ त्यो सत्कार, अनि सबै प्राय सबै राजसंस्था चाहने राष्ट्रवादी शक्तिहरू एकै ठाउँमा आएको देखेँ मैले आज।
हजुर
त्यो चाहिँ अद्भुत कुरा। हेर्नुहोस्, र कसैले पनि नसोचेको, धेरैले फुटाउन खोज्थे। हेर्नुहोस्, राजावादी शक्तिहरूलाई एक बनाउन दिनु हुँदैन भनेर सबैले फुटाउन खोज्थे, तर आज सब एक भएर आए।
हजुर,
त्यो अर्को चाहिँ तपाईँको चाहिँ चमत्कार देखिएको छ। त्यहाँ राजनीतिक पनि त्यहीँ थिए, दुर्गा प्रसाई पनि त्यहीँ थिए, कमल थापा त्यहीँ थिए, अरूहरू चाहिँ अभियान सञ्चालन गर्नेहरू होइन चाहिँ तपाईँको चाहिँ मिरा राणादेखि लिएर होइन चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ तपाईँको त्यहाँ उपस्थित हुनुहुन्थ्यो, कलाकारदेखि लिएर होइन भौतिक व्यक्तित्वहरूदेखि लिएर त्यहाँ को थिएन भन्नु न।
हो, राजसंस्थावादीहरू।
हेर्नुहोस्, बच्चादेखि वृद्धसम्म सबैको हातमा फेरि राष्ट्रिय झन्डा थियो क्या। र त्यो राष्ट्रिय झन्डा त्यो चाहिँ तपाईँको टलललल टल्किएको त्यो रातो होइन, त्यसको मुनि चाहिँ तपाईँको चाहिँ बस्न पाउँदाखेरि त्यो गर्वले चाहिँ छाती चाहिँ त्यो चौडा हुने किसिमको थियो। तर यही कुरा दलको पार्टी चाहिँ तपाईँको चाहिँ अथवा पार्टीहरूको जुलुसमा जाँदाखेरि राष्ट्रिय झन्डा बिरलै देखिन्छ, दलको मात्र झन्डा देखिन्छ। त्यो दलको झन्डामा भ्रष्टाचार ढुङढुङ्दी गनाउँछ, ढुङढुङ्दी भ्रष्टाचार करप्सन गनाइरहेको हुन्छ, त्यही पनि त्यो फहराइरहेको हुन्छन्।
हजुर
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हो आज मैले यहीबाट के देखेँ भन्दा अब गणतन्त्रको अन्तिम विदाईको सुरुवात भयो। अब राजाले पोखराबाट काठमाडौँ आउँदाखेरि तीनवटा जिल्लाका जनताले स्वागत गर्दाखेरि यो पचासौँ हजारको जुलुस भयो।
हजुर
अब तपाईँ मान्नुहोस्, उनले एकचोटि आह्वान गरे 77 जिल्लाका जनतालाई भने, र त्यो जनताको नेतृत्व गरेर उनी नारायणहिटीभित्र छिरे भने इन्द्रको बाउ चन्द्रले पनि चाहिँ तपाईँको उनलाई रोक्न सक्ने तागत हुँदैन। मैले फेरि पनि भन्छु, अब श्रीपेच टल्काए हुन्छ, नारायणहिटी सफा गरे हुन्छ, नारायणहिटीभित्रको त्यो गणतन्त्र पार भत्काएर फाल्दै हुन्छ।
हजुर। अब हेमन्तजी, म आफै पनि आज रिपोर्टिङ गर्नको लागि गएको थिएँ। त्यो अवस्थामा गणतन्त्रवादीहरूलाई नमिठो नारा लाग्यो, देश छोड्ने नारा लाग्यो, तर राजाको लागि भने राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, यस्तो किन भन्ने अवस्था आयो?
अब हेर्नुहोस्, यो जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ जनताले नाराहरू अहिले चाहिँ कोइन गरिरहेछन्, यो चाहिँ नेताले जे गरे त्यही प्रतिफल हो। जनता हिजोको जस्तो त्यो 46 साल अगाडिको जनता होइन, अहिले 36 साल अगाडिको जनता होइन, यो 81 सालको जनता हो। कसले सत्तामा बसेर कुन कुन उद्योग धन्दा कल कारखाना बेचेर, कुन कुन व्यापारीसँग साठगाँठ गरेर, के के चिजमा चाहिँ सौदाबाजी गरेर ब्रिफकेस तलबाट माथिबाट कसरी बुझेको छ, टेबल मुनि टेबल माथिबाट कसरी बुझेको छ, नेपालको भूमिमा अथवा विदेशी भूमिमा कसरी बुझेको छ, त्यो नेपाली जनताले सबै हिसाब किताब राखेर बसेका रहेछन्। र अझै यिनीहरूलाई चाहिँ तपाईँको सत्ता सुम्पिरहने हो भने यिनीहरूबाट हामीले आशा गर्ने ठाउँ छैन। अब चाहिँ यिनीहरूले देश पनि बेच्छन्, हामी नागरिकलाई पनि बेचिदिन्छन् एकै होलसेलमै क्या। त्यो नेपाली जनतामा परिसकेको रहेछ। र नेपाली जनताले त्यो अप्रिय नारा हो हुन चाहिँ, तर विभिन्न नेताको नाम लिँदै फलाना चोर देश छोड भनेर नारा लगाए। हेर्नु, हुन त त्यो अप्रिय हो, हाम्रै चाहिँ तपाईँको चाहिँ देशभित्रका नागरिकहरू हुन् होइन, सानो सम्बन्ध चाहिँ जोड्दै जाने हो भने नातागाता पनि पर्लान् होइन, तैपनि जनताको त्यो नजरबाट उनीहरू गिरिसके।
हजुर।
र एकपटक जनताको नजरबाट गिरिसके पछाडि फेरि ऊ चाहिँ जनता अगाडि मुख देखाएर जानलाई उसले गाह्रो पर्छ। हेर्नुहोस्, आज त्यो परिस्थिति देखियो। अझै काठमाडौँका नेवार समुदायहरू मैले अझै कम देखिरहेको छु। हेर्नुहोस्, आज अझै नेवार समुदाय त्यो गुठी विधेयकमा जस्तो सर्लक्कै उल्टेर आयो भने त तपाईँको के चाहिँ यिनीहरूले शेख हसिनाले त कमसेकम हेलिकप्टर चढेर भारतसम्म शरण लिन जाने अवस्था सिर्जना भयो।
हजुर।
यिनीहरूले त हेलिकप्टरको पुच्छारमा चाहिँ तपाईँको झुन्डेर जाने अवस्था नै पाउँदैन। पुच्छारमा झुन्डेर जाने पनि, झुन्डेर जाने क्या, हेर्नुहोस्, पुच्छार समात्दै झुन्डेर जाने अवस्था नै हुँदैन। त्यस्तो देखियो आजको दृश्य। हेर्नुहोस्, सुरक्षाकर्मी त्यहाँ त्यत्रो खटाइएको थियो।
हो, 2400 भन्दा बढी सुरक्षाकर्मी आज खटाएको थियो।
हेर्नुहोस्, सुरक्षाकर्मी खटाएको थियो, न सुरक्षाकर्मीले दुर्व्यवहार गरेको छ न आन्दोलनकारीले दुर्व्यवहार गरेको छ सुरक्षाकर्मीलाई।
यसले के सङ्केत गर्छ?
सौहार्दपूर्ण वातावरणमा त्यहाँ आन्दोलन भएको छ।
यसले के सङ्केत गर्छ? सेना र प्रहरीले राजालाई साथ दिन्छ भन्ने सङ्केत हो के हो?
हो, अब हेर्नुहोस्, यसले के देखाउँछ भन्दा कि आजै शीर्ष नेताहरू उपत्यका बाहिर, प्रधानमन्त्रीज्यू त उता सुर्खेततिर कता हो सल्युट खाँदै हुनुहुन्थ्यो होइन, सलामी खाँदै हुनुहुन्थ्यो।
हो हो हो
अब उहाँले नि हेर्नुभयो होला यो सबै दृश्य। हुन त यिनीहरूले भनिदिन्छन् भोलि त ए 2-4 हजार चाहिँ तपाईँको चाहिँ यसो राजा हेर्न आए भनिदिन्छन् क्या, राजा कस्तो हुन्छ होला भनेर यसो फुर्सदिला छन् नेपालीहरू, हेर्न आए, घाम ताप्दै हेर्न आए भनिदिन्छ यिनीहरूले भन्न चाहिँ। तर वास्तविक सङ्ख्या कति हो त्यो त आज सबै चाहिँ मिडियाले लेखिसक्यो। हेर्नुहोस्, त्यति मात्रै होइन, यो कुरा त अन्तर्राष्ट्रियकरण भइसक्यो।
हो हो, भारतका मिडियाहरूमा, अन्तर्राष्ट्रिय मिडियामा आज नेपालमा राज संस्थाको चर्चा भइरहेको छ।
र अन्तर्राष्ट्रियकरण भइसके पछाडि अब हो एक हप्ता भयो भारतको मिडियामा तपाईँले छापामा हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, युट्युबतिर हेर्नुहोस्, नेपालमा राज संस्थाको चाहिँ तपाईँको चाहिँ मात्रै चर्चा भइरहेको छ। भारतको न्युज ओझेलमा परेको छ, नेपालको राज संस्था फर्किने कुराको न्युज चाहिँ त्यहाँ प्रमुख ब्यानर न्युज भनेर आइरहेछ भारतमा समेत। हेर्नुहोस्, एउटा। दोस्रो कुरा, सुरक्षाकर्मीहरू पनि जता जनताको लहर हुन्छ उहाँहरू त्यतैतिर चाहिँ बग्नुपर्छ। किन भन्दा सुरक्षाकर्मीले पनि त्यो बुझ्नुपर्छ कि हामीले खाएको तलब भत्ता जनताले तिरेको करको पैसा हो, नेताले मायाले निगाले दिएको होइन, नेपाल सरकारको खाएको, नेताको खाएको होइन। हेर्नुहोस्, सरकारको चाहिँ तपाईँको चाहिँ नुन पानी खाएको र त्यो नुन पानी भनेको जनताको करबाट आएको हो। त्यो सुरक्षाकर्मीले राम्ररी बुझेका छन्। त्यस कारणले गर्दा अझै अहिलेका चाहिँ तपाईँको पुस्ता बाहेक अलि अघिल्ला पुस्ताले त राजाको हातबाट सिन्दुर लाएर चाहिँ तपाईँको चाहिँ जागिरको सुरुवात गरेका छन्, त्यो उनीहरूले भुलेका छैनन्। त्यस कारणले गर्दाखेरि अब यसले के सङ्केत गर्छ भन्दा जनताको जनलहर जता हुन्छ सुरक्षाकर्मीहरू पनि त्यतैतिर चाहिँ तपाईँको चाहिँ ढल्किन्छन्। जस्तो बङ्गलादेशमा देख्यौँ हामीले, श्रीलङ्कामा नै त्यही देख्यौँ, अफगानिस्तानमा त्यही देख्यौँ।
हजुर
शासकहरू कसरी चाहिँ होइन चाहिँ तपाईँको पैसाको चाहिँ तपाईँको ब्रिफकेस पैसा बरर ओह्र्याउँदै डलर ओह्र्याउँदै हिँड्न पर्यो होइन, महँगा महँगा गरगहना कसरी चाहिँ तपाईँ एयरपोर्टमै सरपष्ट पार्दै भाग्नु पर्यो। त्यो म के भन्छु, यसरी भाग्न नपरोस् नेपालको नेतालाई। र अझै पनि समय छ, राजाले अहिले पनि आह्वान गरेकै छन् कि राष्ट्रिय सहमति गरौँ, त्याग्न तयार हौँ, कसले कुन कुन बेला के के गल्ती गरे त्यो गल्तीमा छलफल गर्न तयार हौँ, टेबलमा बसौँ, वार्ता गरौँ, वार्ताबाट समस्याको समाधान निकालौँ।
हजुर
योभन्दा उत्तम उपाय त अर्को के हुनसक्छ भन्नुहोस् त? के भने भिड्नै पर्यो। हेर्नुहोस्, अब नेपाली जनता भिड्नै तयार भइसकेको जस्तो देखियो।
हजुर
हेर्नुहोस्, आजको त्यो माहौल हेर्दाखेरि त त्यहाँ कसैले त्यो माहौललाई नेतृत्व गरेर फलानु नेताको घर, फलानु नेताको घर, फलानु नेताको घर भने त त्यहाँ त माहौल त भड्किनेवाला थियो। पचासौँ हजारको जुलुस भनेको चान्चुने हुन्थेन। त्यस कारणले गर्दाखेरि अझै पनि नेताहरू सचेत हुने समय छ। हामी चाहन्छौँ कि हाम्रा नेताहरू देश छोडेर भाग्नुपर्ने स्थिति नहोस्, जनताबाट नलक्षित हुन्, त्यो हाम्रो त्यो चाहना छ।
अब सच्चिने भन्दा पनि हेमन्तजी, सच्चिने भन्दा पनि हेमन्तजी कुरा के आइराखेको छ भने राजा ज्ञानेन्द्र शाहको आज जुन किसिमको भव्य स्वागत गरियो नि, अब हिलो छ्यापा छ्याप गर्ने गणतन्त्रवादी नेतृत्वहरू अब एकै ढिकामा आउने, सडकमा पनि अब गणतन्त्रवादीहरूको चाहिँ जुलुस निकाल्ने भन्ने उहाँहरूको तयारी छ, भित्रभित्र भेटघाट बाक्लिएको छ।
त्यस कारणले गर्दा
यसलाई कसरी हेर्ने?
अब हेर्नुहोस्, तपाईँले केही झन्डा नबोकिकन उसको बिहान बेलुकाको छाकै टर्दैन, ऊ लम्पट कमैया भएर बस्नु पर्ने स्थिति छ भने त ऊ सडकमा आउँछ नेताले भने बमोजिम। हेर्नुहोस्, त्यही पनि उसको भित्र बर्मले ऊ आउँदैन, तर बाध्यताले आउँछ। होइन भने चाहिँ अब नेपाली जनता, स्वतन्त्र नेपाली जनताहरू यी नेताले भनेकै आधारमा सडकमा आउने सम्भावना म देख्दिनँ, म शून्य देख्छु। हेर्नुहोस्, नेताले भन्यो भने ऊ नेता मात्रै हुन्छ, माथि मञ्चमा मात्रै हुन्छ, तल सुन्ने मान्छे हुँदैन। त्यो परिस्थिति म देख्छु। किन भन्दा हामीले देख्यौँ नि त, होइन, 1 लाख मान्छे उतार्छौँ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 10,000 मान्छे आइदिएन टाउको गनेर, आएका पनि चाहिँ हाजिर मात्रै गरे, त्यसपछि टाप कसे। हेर्नुहोस्, त्यो त दलकै नेताहरूले भने, हाम्रा कार्यकर्ताहरू आउन त आए, मुख देखाए, फर्के।
होइन, नेता गणतन्त्रवादीहरूले त पेट्रोल डिजलको भरमा पनि कार्यकर्ता उतारे भन्ने आरोप त खेपिरहेका थिए।
त्यस कारणले गर्दाखेरि हो, अब नेताहरूले त्यसरी कार्यकर्ता उतार्छन्। हेर्नुहोस् है, अब यिनीहरूले चाहिँ यति बेलै हो, अब हाम्रो चाहिँ खाइपाई आएको भाग फोसिने भयो भनेर चाहिँ तपाईँको चाहिँ तपाईँले अस्ति निर्वाचन आयोगको डाटा हेरिहाल्नुभयो, सबैभन्दा चाहिँ तपाईँको धनी पार्टी कुन रहेछ, सबैभन्दा गरिब पार्टी कुन रहेछ भन्ने कुरा त थाहा भइहाल्यो तपाईँलाई।
हो,
अझै यिनीहरूले त कतिपय कुरा देखाएकै छैनन्। अब व्यापारीसँग चाहिँ तपाईँको यिनीहरूले चन्दा मागेर भए पनि, चाहिँ गाडीको व्यवस्था गरेर भए पनि, होइन, तल चाहिँ त भत्तै दिएर पेट्रोलै दिएर भए पनि जनता उतार्न सक्छन्।
हजुर हजुर
तर जुन ढङ्गले चाहिँ राजाको आन्दोलनमा जनताहरू सरिक भएका छन्, यो चाहिँ टिक्ने आन्दोलन हो। तर नेताको पछाडि आउने अबका चाहिँ तपाईँको चाहिँ ती लम्पटहरू भनेको त्यो बिक्ने आन्दोलन हुन्छ। हेर्नु, जुन दिन भत्ता पाउँछ त्यो दिन आइदिन्छ, भत्ता दिन छोडेको दिन ऊ आउँदैन। त्यो चाहिँ नेताहरूको पछाडि त्यो किसिमको भिड हुन्छ। हुन त यिनीहरूले पनि एकचोटि रिहर्सल गर्छन्। हेर्नुहोस्, किन भन्दा यिनीहरूको पनि चाहिँ धेरै सङ्गठनहरू छ, होइन, चाहिँ यिनीहरूले चाहिँ अब सबैलाई हुप जारी गरेर भए पनि एकचोटि तर्सनको निमित्त ल्याउन सक्छन्।
हजुर
त्यो गरे भने झन् नेताहरूको निमित्त प्रत्युत्पादक हुन्छ। म त के देख्छु भने उहाँहरूले आजको यो परिदृश्य देखिसके पछाडि तुरुन्त सिरियस हुनु जरुरी छ र उहाँहरू बालुवाटारमा बसेर तुरुन्त राजालाई निमन्त्रणा गरेर अब कसरी जाने भनेर रोड म्याप तयार गरेर हेर्नुहोस्, र रोड म्याप पनि के हुन पर्यो भन्दा अब स्पष्ट स्पष्ट चाहिँ तपाईँको रोड म्याप हुन पर्यो र त्यो रोड म्याप चाहिँ कार्यान्वयन गर्ने तहको रोड म्याप हुन पर्यो।
हजुर हजुर
अब त्यो रोड म्यापमा रोजगारी पर्न पर्यो। हेर्नुहोस्, शिक्षा, स्वास्थ्य, होइन, चाहिँ तपाईँको चाहिँ यो चाहिँ अरू घाँसबास कपासका कुराहरू, यी कुराहरू चाहिँ तपाईँको त्यो रोड म्यापमा आउन पर्यो। हेर्नुहोस्, र त्यही कुरालाई पहिलो प्राथमिकता दिएर चाहिँ राज्य अगाडि बढ्न पर्यो। हो, त्यो ढङ्गको चाहिँ उहाँहरूले यो सोच्नुभयो भने अझै पनि वातावरण बिग्रिसकेको जस्तो म देख्दिनँ। अब त्यसमा के चाहिँ हुन पर्यो भन्दा सङ्घीयता खारेजीको कुरा आइहाल्न पर्यो।
हजुर
त्यहाँ त पर्न पर्यो, सङ्घीयता अब आवश्यक छँदै छैन। अब यो सेतो हात्ती हामी पाल्न सक्दैनौँ। हेर्नुहोस्, र विदेशी डलरबाट चाहिँ आयातित भएको यो सङ्घीयता हामीले तुरुन्त यसलाई चाहिँ विघटन गर्न पर्यो। यो जिल्ला समन्वय समितिलाई विघटन गर्न पर्यो। यो समानुपातिक सांसद चाहिँ तपाईँको छ, यसलाई चाहिँ खारेज गर्न पर्यो।
हजुर
यो 275लाई घटाएर 101मा ल्याउन पर्यो। स्थानीय तह 351मा ल्याए हुन्छ, यो 753 आवश्यक छैन।
हजुर
त्यस कारणले गर्दा हिजोकै 14 अञ्चल चाहिँ तपाईँको चाहिँ 75 जिल्ला, यो 77 जिल्ला किन बनाएको, जिल्ला टुक्र्याएर नेताको चाहिँ तपाईँको चाहिँ यो स्वार्थको निमित्त उनीहरूलाई निर्वाचन क्षेत्र चाहिँ सेक्योर गर्नको निमित्त जिल्ला समेत टुक्र्याए यिनीहरूले। त्यस कारण 14 अञ्चल 75 जिल्ला र 5 विकास क्षेत्र, हिजो जुन ढङ्गले 5वटा विकास क्षेत्र थियो त्यो 5 विकास क्षेत्र जसरी हरेक विकास क्षेत्रले चाहिँ हिमाल पहाड तराई छुन्थ्यो।
हजुर
हेर्नुहोस्, हो त्यो ढङ्गको एउटा रोड म्यापमा नेताहरू आउन तयार भए भने अझै पनि समय छ।
हजुर
तर अब पनि यिनीहरू मेरो गोरुको 12 टक्का भनेर बसे भने हामी त जुझ्ने हो, कहाँ हामी कमजोर छौँ भनेर हामी सबै मिल्न पर्छ भनेर चाहिँ तपाईँ यिनीहरू आउने भयो भने त्यतिखेर चाहिँ यिनीहरूले त्यो तितो अनुभव
हजुर
विदेशतिर भइरहेको जस्तो तितो अनुभव चाहिँ यिनीहरूले चाहिँ अँगाल्न पर्ने हुनसक्छ।
हजुर
त्यस कारणले गर्दाखेरि यिनीहरूको बेलैमा चाहिँ तपाईँको बुद्धि फिरेर चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ बेलैमा चेतना भए त्यो यिनीहरूमा भयो भने चाहिँ तपाईँको चाहिँ ठिक हुन्छ, होइन भने चाहिँ तपाईँको यिनीहरू फेरि चाहिँ हामी लड्छौँ, भिड्छौँ, गणतन्त्रमाथि खतरा भयो, हाम्रो उपलब्धि यो भन्न थाल्यो भने, जुङ्गाको लडाइँ गर्न थाल्यो भने त्यो जुङ्गाको लडाइँले यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो भूगोलमै पनि स्थान पाउने हो कि नपाउने भन्ने हुनसक्छ।
हजुर। अब यही बिचमा आज अनौठो दृश्य पनि राजा ज्ञानेन्द्र शाहको स्वागतमा देखिएको छ। राजसंस्थावादीहरूले सङ्गठनको र्यालीमा चाहिँ भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि तस्बिर प्रयोग भएको त्यहाँ ब्यानर देखियो। यसले के सङ्केत गर्यो?
अब यस्तो हो, यसमा चाहिँ यो घुसपेट भयो कि होइन, मलाई चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ देशभित्रको आन्तरिक आन्दोलनहरूमा विदेशी नेताहरूको तस्बिर आउनु यो उपयुक्त होइन।
हजुर,
हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ यो घुसपेट भयो, कसैले गरिदियो यो, हेर्नुहोस्, र कसैले प्रायोजित भएर यहाँ त पनि कोही न कोही चाहिँ तपाईँ प्रायोजित भएर छिर्या हुन सक्छन्।
त तस्बिर आयो र्याली
हेर्नुहोस्, यो माहौललाई भाँड्नको निमित्त होइन भने हाम्रो यो आन्तरिक मामला हो, आन्तरिक मामला छ, हामीले आफैले मिलेर चाहिँ यसलाई समाधान गर्नुपर्छ, समाधानको उपाय पनि हामीले खोज्ने हो भने अनि विदेशी नेताको चाहिँ तस्बिर राखेर नेपालको राजाको तस्बिरसँगै विदेशी नेताको तस्बिर राख्नु चाहिँ यो चाहिँ मलाई यो चाहिँ ठिक लागेन, यो उचित होइन, यो गर्न पनि हुँदैन। हेर्नुहोस्, यो किन आयो, फेरि एउटा मात्रै आएको छ, धेरै आएको छैन, एक ठाउँमा मात्रै देखियो र आज सोसल मिडियाभरि चाहिँ यो कुराको विरोध चाहिँ भइरहेको छ।
त अर्थपूर्ण छ यो त।
हेर्नुहोस्, र म पनि यो कुराको चाहिँ विरोध गर्छु कि विदेशी नेताको तस्बिर देखाएर नेपालमा व्यवस्था परिवर्तन गर्छौँ भन्ने ढङ्गले यो आजको आन्दोलन भएको होइन। यो कहीँ कतैबाट घुसपेट भयो अथवा कहीँ कतैबाट चाहिँ यो आन्दोलनलाई बिथोल्नको निमित्त ए राजाको आन्दोलन त भारतबाट प्रायोजित भन्ने ढङ्गको भ्रम सिर्जना गर्नको निमित्त चाहिँ त्यो गरिएको हो भन्ने मलाई लाग्छ। यो दुःखद छ र अबका चाहिँ आन्दोलनहरूमा बरु पृथ्वीनारायण शाहको चाहिँ त्यहाँ तस्बिर हुन पर्थ्यो,
हजुर
महेन्द्रको तस्बिर हुन पर्थ्यो, वीरेन्द्रको तस्बिर हुन पर्थ्यो, होइन? तर किन चाहिँ तपाईँको चाहिँ योगी आदित्यनाथको तस्बिर आयो भन्ने सन्दर्भमा चाहिँ प्रश्न चिन्ह उठेको छ। यो गम्भीर विषय हो, यो हुन हुन्थेन र आगामी दिनमा यसलाई चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीहरूले पनि सच्याउनुपर्छ र राष्ट्र चाहिँ तपाईँको र प्रेमी र देशभक्तहरूको आन्दोलनमा विदेशी नेताको तस्बिर यो त चाहिँ तपाईँको चाहिँ यो सुहाउँदै सुहाउँदैन, यो त हुँदै हुँदैन, यो त मिल्दै मिल्दैन।
हजुर
त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति यो आन्दोलनको मर्मभन्दा बाहिर गएको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई स्वीकार गर्न सकिँदैन, यो तुरुन्त सच्याउन पर्छ। यो कुरामा चाहिँ कहीँ कतै चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई छुट हुँदैन, यसलाई सच्याउन पर्छ। बरु त्यहाँ पृथ्वीनारायण शाहको चाहिँ तस्बिर राख्नुपर्छ, वीरेन्द्र अथवा महेन्द्रको तस्बिर राख्नुपर्छ।
हजुर।
त्यो भयो भने झन् नेपाली जनतामा सद्भाव हुन्छ। विदेशी नेताको तस्बिर राखेर त्यो हुँदैन, त्यो राम्रो भएन।
अब यही तस्बिरले गर्दाखेरिमा कतै भारतको डिजाइनमा राज संस्था नेपालमा आउन खोजेको त होइन, किनभने राजा ज्ञानेन्द्र शाह पनि दुईपटक भारत जानुभयो, भारतमा उहाँले मुख्यमन्त्री योगी आदित्यनाथसँग पनि भेटघाट गर्नुभयो उत्तर प्रदेशका। यसलाई हेर्दाखेरिमा चाहिँ यो कोणबाट पनि शङ्का गरिएको छ नि।
अब यस्तो हेर्नुहोस्, आज त्यो तस्बिर देखिए पछाडि मान्छेले अब त्यो के न्यु पाऊँ कनिका चपाउँ भनेर बसेकाहरूलाई त एउटा मसला बन्यो नि।
हो
अब बाह्र बाहिरले मसला बनाए आज त्यही कुराले। हेर्नुहोस्, मैले पढ्दै थिएँ त्यो तपाईँ राज संस्था फर्काउने आन्दोलनमा भारतीय चाहिँ तपाईँको चाहिँ युपीका मुख्यमन्त्री आदित्यनाथको तस्बिर उद्वेग लाग्दो भयो भनेर त्यहाँ आएको थियो क्या न्युजहरू। त्यस कारण त अब यहाँ त के भन्दा मसला पाए बाह्र बाहिरले। अब यहीँ कुदिरहन्छन् भोलिबाट। हेर्नुहोस्, कहाँबाट आयो आन्दोलन, त्यति मात्र होइन, कहाँबाट आयो पैसा देख्यौ तिम्रो आन्दोलनमा, यो पनि भन्न सक्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दा यो चाहिँ नमिठो कुरा भयो, यो राम्रो कुरा भएन। तर मलाई जहाँसम्म लाग्छ भ्रमण त छिमेकी राष्ट्रमा जो पनि गइरहन्छन्, नेपालका नेताहरू प्रधानमन्त्री पनि गइरहन्छन् होइन।
हजुर, परराष्ट्र मन्त्री पनि जाँदै हुनुहुन्छ।
प्रधानमन्त्री आफै पनि त यत्रो जोडबोल गर्नुभएको छ, उसले नबोलाएर न हो होइन, म आउँछु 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 बोलाइदिएन भने त भने हुनुहुन्छ त प्रधानमन्त्रीज्यू पनि, तर उसले बोलाइदिएन। तर राजालाई त उनीहरूले निमन्त्रणै गरेर बोलाए, कहिले चाहिँ तपाईँको स्नान गर्न बोलाउँछन्, कहिले हिन्दू सम्राटको रूपमा चाहिँ मान्छन्, होइन, ढोग्न बोलाउँछन्, खुट्टा ढोग्न बोलाउँछन्, यो सबै भइरहेछ त। त्यस कारणले गर्दाखेरि भारत जानै नहुने पनि होइन, चीन जानै नहुने पनि होइन, अरू देश जानै नहुने पनि होइन। एउटा नागरिकको हैसियतले उनी गए अथवा भारतले उनलाई अहिले पनि राजाकै हैसियतले, हिन्दू सम्राटकै हैसियतले मानिरहेको छ भने अन्यथा चाहिँ तपाईँको चाहिँ हप्तैपछि चाहिँ जान हुने, हेर्नुहोस् मन्त्रीहरू हप्तैपछि जान हुने, अनि राजा चाहिँ तपाईँको चाहिँ भारत जानै नहुने, अनि भारत जाने बित्तिकै सशङ्कित हुनपर्ने। आज आन्दोलनमा कतिजना चाहिँ तपाईँको चाहिँ विदेशी थिए त कहीँ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ यो नेपालीको आफ्नो बुताले भएको आन्दोलन हो, यो नेपालको भूमिभित्रै चाहिँ तपाईँ सिर्जित आन्दोलन हो। यो कतैबाट इन्जेक्टेड धर्मनिरपेक्षता ल्याए जस्तो युएसएडले प्रायोजन गरेको धर्मनिरपेक्षता जस्तो होइन, युएसएडले प्रायोजन गरेको संहिता जस्तो होइन। यो नेपाली जनता आफैले आफ्नै बुताले आफैले प्रायोजन गरेर, नेपाली जनता आफैले प्रायोजन गरेर तयार भएको आन्दोलन हो। यसमा कुनै पनि शङ्का छैन। यहाँ अलिकति चाहिँ तपाईँको चाहिँ जनतामा चाहिँ तपाईँको चाहिँ अलिकति के हो भन्ने परेको छ।
हजुर।
12 भाइलाई चाहिँ ठुलो मसला बनाएर आएको छ।
अनि मसला नेकपा एमालेका राजनीतिक सल्लाहकारलाई पनि भइसकेछ।
यसलाई
उहाँले सामाजिक सञ्जाल फेसबुकमा माओवादीको र्यालीमा योगी आदित्यनाथको तस्बिर प्रयोग भएको बारे चासो राखेका छन्। उनले भनेका छन्, छुट्टा छुट्टै मोटरसाइकलमा बोकिएको योगी र पूर्वराजा ज्ञानेन्द्र शाहको तस्बिरले राष्ट्रवादी महोदयहरूको र्यालीमा प्रयोग गरेका दुई फोटोहरूले उदाङ्गो पारिदिएको विषयलाई पनि उनले सामाजिक सञ्जालमा उतारेका छन्।
अब हेर्नुहोस्, आज त मैले एउटा तस्बिर जम्मा देखाएको थिएँ योगी आदित्यनाथको, हेर्नुहोस्, त्यही पनि धर्मको हिसाबले नेपाल चाहिँ तपाईँको चाहिँ हिन्दू बाहुल्यता भएको देश, भारत पनि चाहिँ तपाईँको हिन्दूको बाहुल्यता भएको देश, छिमेकी देश। त्यही पनि मैले के भनिरहेको छु भन्दा यो ठिक भएन, मैले पनि भनिरहेको छु।
हजुर।
तर सरकारको चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको सल्लाहकार विष्णु रिमाललाई चाहिँ यो भन्न किन नैतिकताले दिँदैन भन्दा तपाईँहरूको 77 जिल्लाको पार्टी कार्यालयमा मार्क्स र लेनिनको फोटो छ। कुन नैतिकताले मार्क्स र लेनिनको फोटो राख्नुभयो तपाईँले? उनी चाहिँ स्वदेशी हो? मार्क्स स्वदेशी हो कि विदेशी हो? तपाईँहरूले किन 77 जिल्लाको पार्टी कार्यालयमा राख्नुभयो मार्क्सको फोटो? लेनिनको फोटो किन राख्नुभयो? स्टालिनको फोटो किन राख्नुभयो? त्यस कारण माओको फोटो किन राखे माओवादीहरूले? अनि यो चाहिँ तिमीहरूको राष्ट्रियता बलियो हुने, यो तिमीहरूले राख्न पाउने, अनि चाहिँ तपाईँको एउटा तस्बिर त्यहाँ देखिँदैमा त्यो तस्बिरमाथि चाहिँ राजनीति गर्ने। त्यसले गर्दाखेरि त्यो तस्बिर देखिन हुन्थेन, म अहिले पनि भनिरहेको छु।
हजुर।
हेर्नुहोस्, त्यो गल्ती भयो, यो प्रायोजित हो, मलाई त्यो लागिरहेछ। त्यो सरकारले नै घुसपेट गरेको पनि हुनसक्छ मान्छे खटाएर।
हजुर।
तर तिमीहरूलाई नैतिकता किन छैन भन्दा तिम्रो त पार्टी कार्यालयमा, त्यही पनि तिम्रो कुर्सीको शिरमा, तिम्रो पार्टीको अध्यक्षको शिरमा चाहिँ यो देश निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिग छैन, तर मार्क्स लेनिन स्टालिनको फोटो छ। त्यो चाहिँ कुन नैतिकताले तिमीले राख्यौ? हेर्नुहोस्, कमसेकम राखेको भए नि पुष्पलालको राख्न पर्थ्यो, एउटा पुष्पलाल राखे भइहाल्यो नि कम्युनिस्टले, अथवा मनमोहन थपे भइहाल्यो त्यहाँ। अरू कसको चाहियो फोटो? काङ्ग्रेसले बिपीको राखे भयो, गणेशमानको राखे भयो, अरू थप्न मन लाग्यो भने किसुनजी सुशील कोइरालासम्मको राखे भयो, होइन? अनि किन काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ तपाईँको चाहिँ विदेशी नेताहरूको चाहिँ हामी मनाइरहेको देखाएको हुन्छौँ। हेर्नुहोस्, गान्धीको फोटो राखेर पुजिरहेको हुन्छन्, कसको फोटो राखेर पुजिरहेको हुन्छन्, दिवसै मनाइरहेको हुन्छन्। किन त्यो गर्न आवश्यकता पर्यो? त्यस कारणले गर्दाखेरि यो त झन् कम्युनिस्टले त यो कुरा भन्नै सुहाउँदैन। पहिला उसले म कति नाङ्गेको छु भनेर आफूले चाहिँ त आफूलाई कुरी कुरी भन्नुपर्छ।
हजुर।
हेर्नुहोस्, यहाँ आजको आन्दोलनलाई उनले चाहिँ उछिटो काट्ने भन्दा पनि हामी कति नाङ्गेका छौँ, हाम्रो चाहिँ पार्टी कार्यालयमा कसको फोटो छ, त्यही पनि अध्यक्षको शिरमाथि कसको फोटो छ, हामी कसको विचारमा चाहिँ पार्टी चलाइरहेछौँ, कसको विचारमा, नेपालीको विचारमा हो कि चाहिँ तपाईँको चाहिँ रुसको लेनिनको विचारमा हो?
हजुर।
हेर्नुहोस्, एउटा शासक तानाशाहको विचारमा हामी अगाडि बढिरहेछौँ भन्ने कुरा उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफूले पहिला आफूलाई आफ्नो अनुहार हेर्न पर्यो, बल्ल यी आन्दोलनमा भएका चाहिँ तपाईँको तस्बिर चाहिँ राखेर यसरी स्ट्याटस लेख्ने हो।
हजुर।
त्यसले गर्दा उहाँहरूलाई कुनै पनि नैतिकता छैन।
हजुर।
यो नैतिकताभन्दा बाहिरको कुरा गरिरहनु भएको छ उहाँहरूले। पहिला उहाँहरूले नैतिकताको कुरा गर्दाखेरि त्यो नैतिकताको कुरा गर्नुभन्दा पहिला उहाँहरूले आफ्नो पार्टीको केन्द्रीय कार्यालय, 77 जिल्लाको जिल्ला कार्यालयबाट यी विदेशी नेताहरूको फोटो चाहिँ तपाईँको च्यातेर फाल्न सक्नुपर्छ। हिम्मत छ? छ हिम्मत? त्यस कारणले गर्दाखेरि यो उहाँहरूले चाहिँ तपाईँको चाहिँ आफूले आफूलाई कुरी कुरी गरे हो।
हजुर। अब पूर्व राजा ज्ञानेन्द्र शाहको यो अथवा राजा ज्ञानेन्द्र शाहको यो स्वागतले जुन किसिमको दृश्य आज एयरपोर्ट बाहिर देखियो, जनताहरूको लहर देखियो, राजा ज्ञानेन्द्र शाहले जनताहरूलाई अभिनन्दन गर्नुभयो गाडी माथि नै उहाँ उठेर, यो किसिमको माहौलले अब नेपालमा राज संस्था चाँडै आयो भनेर भन्न सक्ने आधार चाहिँ के छ?
अब हेर्नुहोस्, सबैभन्दा ठुलो शक्ति जनता। 7 साल, 17 साल, 28 सालको झापा विद्रोह भन्नुहोस्, 36 साल, 46 साल, 52देखि 62 साल, 62 63 साल सबै आन्दोलनमा नेपाली जनताले नै चाहिँ शहादत दिएर, हेर्नुहोस्, नेपाली जनता नै ज्यानको आहुति दिन तयार भएर, रगत बगाउन तयार भएर, हेर्नुहोस्, घाइते अपाङ्ग हुन तयार भएर आन्दोलनहरू एउटा उचाइमा पुगेको र आन्दोलनले सफलता प्राप्त गरेको इतिहास छ।
हजुर।
ठिक छ, त्यसमा कतिपय सन्दर्भमा विदेशी फ्याक्टरले पनि काम गर्यो होला, होइन? हरेक आन्दोलनमा विदेशी फ्याक्टरले काम गरेको पनि देखिन्छ। त्यो चाहिँ आन्दोलन समाप्त भइसके पछाडि उनै विदेशी नेताहरूले पुस्तक निकालेर चाहिँ यी नेपालका नेताहरूको नाङ्गे झार बनाइदिएका छन्। हेर्नुहोस्, 46 सालको आन्दोलनको कुरा गर्नुहोस्, 36 सालको कुरा गर्नुहोस्, 52देखि 62को, 62 63को आन्दोलनको, यी सबै आन्दोलनका चाहिँ सन्दर्भमा पुस्तक उनीहरूले लेखिदिन्छन् र उनीहरूले पुस्तक लेखिसके पछाडि हाम्रा नेताहरू चाहिँ गोटी मात्रै रहेछन्।
हजुर।
आखिरी स्ट्राइकर त त्यो क्यारम बोर्डको स्ट्राइकर भन्ने हुन्छ नि, त्यो ठुलो, त्यो त चाहिँ विदेशी पो रहेछ, हाम्रा त अरू चाहिँ सामान्य गोटी जस्ता पो रहेछन् भन्ने कुरा त्यहाँबाट प्रमाणित भइरहेछ।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहे बाह्य फ्याक्टरले काम गरोस् अथवा चाहिँ जनताहरू आन्दोलनमा चाहिँ होमिन तयार हुन् अथवा शहादत चाहिँ प्राप्त गर्न तयार भए पनि पहिलो साथ चाहिँ नेतालाई नेपाली जनताले दिएर नै आन्दोलनहरू सफल भएको छ।
हजुर। हजुर।
त्यस पछाडि सेकेन्डरी भनेको बाह्य फ्याक्टरहरू छन्। अब अहिले पनि पहिलो साथ राजालाई जनताले दिएका छन्, जुन कुरा आजको दृश्य, यो चमत्कारिक दृश्यले यो कुरा चाहिँ आज प्रमाणित गरेको छ।
हजुर।
अब तपाईँलाई पनि लाग्छ, अहिले अफियरमा त तपाईँ हामी पनि गफिँदै थियौँ कि यो त चाहिँ तपाईँको चाहिँ अब कसैले पनि रोकेर रोक्न सकिने स्थिति भएन।
हजुर। हो।
हामीले पनि सोचेका थिएनौँ कि यो सङ्ख्यामा करिब करिब लाखको सङ्ख्यामा चाहिँ नेपाली जनता सडकमा उत्रिन्छन् भनेर हामीलाई पनि लागेको थिएन। नेपाल सरकारको गृह मन्त्रालयले भनेको थियो कि 10,000को वरिपरि हुन्छन्, तर 10,000को 10 गुणा बढी चाहिँ नेपाली जनता आइदिए।
हजुर।
हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि अझै कति जनतालाई त बाटोमा रोकियो भन्ने पनि छ। यो त उपत्यकाभित्रको कुरो हो। अब राजाले अब मेरो यो फाइनल चाहिँ भिडियो सन्देश हो भनेर 77 जिल्लाका जनतालाई आह्वान गर्यो भने म तपाईँलाई नै सोध्छु, मान्नुहोस् त कति आउलान्?
हजुर।
77 जिल्लाबाट जनता आयो भने यो काठमाडौँ एक घन्टामा चाहिँ काठमाडौँ कब्जा हुन्छ। काठमाडौँ मात्रै होइन, सिंहदरबार, शीतल निवास, बालुवाटार, संसद भवन सबै कब्जा गर्ने त्यो हैसियत नेपाली जनताले राख्ने रहेछ भन्ने चाहिँ नेपाली जनताको आजको उपस्थितिले देखायो।
हजुर।
किन अब नेपाली जनता के चाहेका रहेछन् भन्दा राजाले खुलेर बोल्न पर्यो, राजाले कुरो चपाएर गर्न भएन, राजाले घुमाएर कुरो गर्न भएन, सिधाको सिधा आह्वान गर्न पर्यो खुलेर। भनिसके पछाडि यसपालि राजाले खुलेर पनि कुरा गरे, जनतालाई आह्वान गरे।
हजुर।
जनतालाई आह्वान गर्दा त जनताले त राजालाई त मानेकै रहेछ त राजै, अनि यिनीहरू पूर्व राजा पूर्व राजा पार्टी खोलेर आओ भन्छन् क्या। अनि त्यही भएर म भन्छु नेताको दल हुन्छ, त्यही भएर म भन्छु नेताको दल हुन्छ, राजाको देश हुन्छ।
हिम्मत छ भने पार्टी खोलेर आऊ भन्छन्।
त्यसले गर्दा तिमीले हिम्मत भए भन्न पनि पर्दैन। हेर्नुहोस्, हिम्मत नभएको भए देशको चाहिँ तपाईँ बागडोर सम्हाल्ने राजाको पोजिसनमा कसरी पुग्थे? 2.5 वर्षको उमेरमा देशको बागडोर सम्हाले हो ज्ञानेन्द्र शाहले त झन्। हेर्नुहोस्, त्यस कारणले गर्दा चाहिँ हिम्मत भए भन्ने कुरा जो यिनीहरूले गरिरहेछन्, बरु हिम्मत भए चाहिँ तिमीहरूले चाहिँ हिम्मत छ भने चाहिँ तिमीहरूमा त्यो नैतिकता छ भने चाहिँ तुरुन्त जनताको नासो जनतालाई सुम्पिएको राजालाई त्यो नासो हामीले चाहिँ तपाईँको चाहिँ सदुपयोग गर्न सकेनौँ। त्यस कारणले गर्दाखेरि अब त्यो नासो हामीले चाहिँ महाराजलाई नै सुम्प्यौँ भनेर राजालाई सुम्प्यौँ भने हो त्यति बेला चाहिँ बल्ल तिमीहरूको चाहिँ हिम्मत देखिन्छ।
हजुर।
हेर्नु, त्यो चाहिँ तिमीहरूको हिम्मत हो। त्यसले गर्दा हो यी सबै परिदृश्यले सबैभन्दा ठुलो कुरो त जनता जनार्दन। हेर्नुहोस्, जनताको त्यो तहको सहभागिता, जनता चाहिँ राष्ट्रिय झन्डा चाहिँ तपाईँको चाहिँ त्यो प्यारो, हेर्नुहोस्, दलको झन्डा त्यागेको कुरा, राष्ट्रिय झन्डा बोकेका कुरा, राजा हो देश बचाऊ, अब देश नरहने भयो भन्ने तहमा जनता पुगेको कारणले गर्दा अब यिनै 3-4वटा कारणले गर्दा चाहिँ नेपालमा राज संस्था फर्किने प्रबल सम्भावना देखियो। आजबाट त मैले के देखेँ भन्दा अब सेना प्रहरी चाहिँ तपाईँको चाहिँ सशस्त्र प्रहरीले पनि अब आजको 2 गुणा चाहिँ तपाईँको चाहिँ ठुलो आन्दोलन भयो भने यो व्यवस्थालाई साथ दिँदैन
हजुर। अब दुई पात्रहरू नेपालमा अलिक चेपुवामा परेको चर्चा छ, बालेन शाह, कुलमान घिसिङ। तपाईँले अगाडि आह्वान गर्नुभएको थियो बालेन शाह बोल्नु पर्यो। अब राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आए, जनतालाई अभिनन्दन गरे। अब यो बेलामा राय चाहिँ बालेन शाहको कुरा के हो त प्रश्न भन्नु पर्यो। कुलमान घिसिङले पनि पार्टी छोडेर राजालाई साथ दिन सडकमा आउनु पर्यो भन्ने धेरैको त्यो हामीले भनेको पाउँछु, मैले बहसमा पनि त्यही पाउँछु। तपाईँ यो विषयमा के भन्नुहुन्छ? आज कुलमान घिसिङलाई स्पष्टीकरण बुझाएका छन्। कुलमान घिसिङले ऊर्जा मन्त्री खड्का पूर्वाग्राही भएर लागेको आरोपले लगाएका छन्।
हो। अब हेर्नुहोस्, अब मैले त्यही भएर डे फर्स्टदेखि भन्दै आएको कि नयाँ इच्छा शक्ति भएका, रिजल्ट देखाएका र देशको मेरुदण्ड राजालाई जोड्नपर्छ हामीले। हेर्नुहोस्, त्यही भएर मैले साङ्केतिक रूपमा के भन्दै आएको थिएँ भन्दा नयाँको सबैको प्रतिनिधित्व गर्ने गरी रवि र चाहिँ तपाईँको यता देशको अभिभावकको हिसाबले राजा, रवि र राजा एक हुनपर्छ, म पटक पटक भन्थेँ।
हो।
अनि युवा पुस्ताको प्रतिनिधित्व हुने गरी त्यो क्रेजको हिसाबले बालेन्द्र, यतातिर चाहिँ राजा ज्ञानेन्द्र एक हुनपर्छ म भनिरहन्छु र भनिरहेको पनि छु। तर अब यो ढङ्गको जनताको सहभागिता हुँदा पनि नयाँ पुस्ताका नेताहरूको के छ विचार भन्ने सुन्न पाइएन।
हजुर।
हेर्नुहोस्, नयाँ पुस्ताको जो चाहिँ युवा नेतृत्वहरू छ होइन, स्थानीय तहदेखि पार्टीकै नेतृत्व गरेर बसिरहेछन्, उहाँहरूको चाहिँ के छ त विचार भन्ने सुन्न पाइएन। त्यस कारणले गर्दा म फेरि पनि आज आह्वान गर्छु कि रविजी, बालेन्द्रजी, रविजी, बालेनजी, हर्कजी र चाहिँ तपाईँको चाहिँ गोपी हमालजीले तुरुन्त अब त ढुङ्गा पनि बोल्ने बेला भयो, तपाईँहरूले बोल्न पर्यो, तपाईँहरूले मुख खोल्न पर्यो, तपाईँहरूको किता कता हो, तपाईँहरूले किता क्लियर गर्नु पर्यो। हेर्नुहोस्, यदि तपाईँहरू जनताले जे भन्छन् त्यो कुरा चाहिँ तपाईँहरूको चाहिँ एजेन्डा हो, जनताले जे भन्छ त्यो कुरालाई तपाईँहरूले चाहिँ शिरोधार्य गरेर लाने हो भने आज जनताले के भने अब आज बेलुका नै तपाईँहरूको स्ट्याटस आउनुपर्छ। आज जनताले त भने, हेर्नुहोस्, जनताले त आफ्नो त मत जाहेर गरे नै आज, हेर्नुहोस् आफ्नो उपस्थिति देखाए भने तपाईँहरूले पनि आज आफ्नो चाहिँ स्ट्याटस मार्फत आफ्नो उपस्थिति देखाउनुपर्छ, किता क्लियर गर्नुपर्छ।
हजुर।
अर्को चाहिँ कुरा आयो कुलमान घिसिङको सन्दर्भमा।
हजुर।
कुलमान घिसिङ आजसम्म कर्मचारी छन्, हामीले अहिले तुरुन्त राजनीतिमा आउनुहोस् भन्न मिल्दैन, तर उहाँलाई पनि यो सरकारले अब 2-4 दिनभित्रमा बर्खास्त गर्दैछ।
हजुर। हो, स्पष्टीकरण बुझाउनु भएको छ।
हेर्नुहोस्, स्पष्टीकरण बुझाउनु भएको छ उहाँले, हो सत्य कुरा बोल्नु भएको छ उहाँले।
उहाँले ऊर्जा मन्त्रीले आफूलाई खेदेको भन्ने आरोप लगाउनु भएको छ।
ऊर्जा मन्त्रीले उहाँलाई खेदेकै हो। हेर्नुहोस्, यहाँ ठुलो चलखेल छ, यहाँ करोडौँको चाहिँ तपाईँको चलखेल छ भन्ने छ। त्यस कारणले गर्दाखेरि अब व्यापारीलाई पोस्नको निमित्त अब ऊर्जा मन्त्री लाग्नु भएको छ, त्यसको निमित्त कुलमान घिसिङलाई हटाउन पर्छ।
हजुर।
हो, यो चाहिँ तपाईँको सन्दर्भमा यदि राज्यले अब क्याबिनेट डिसिजनै गरेर कुलमान घिसिङलाई बर्खास्त गर्यो भने अब उहाँसँग दुईवटा उपाय बाँकी छ। एउटा उहाँ अदालत जाने हो, अर्को भनेको चाहिँ उहाँ जनतामाझ जाने हो।
हजुर।
हेर्नुहोस्, एउटा कानुनको हिसाबले अदालत जाने, अर्को जनता भनेको जनअदालत जाने, यो बाहेक उहाँसँग उपाय छैन। हेर्नुहोस्, अब यहाँ यिनीहरूले त जसले काम गरेका छन् उनीहरूलाई त पुछार्ने मट्ने काम गरेकै छन्, राम्रो मान्छे यिनीहरूले देख्नै हुँदैन, टोकिहाल्छन्, घुचिहाल्छन्, त्यो टार्गेटमा परिहाल्छ, हामीले प्रश्न देखेकै छौँ। हेर्नुहोस्, अब कुलमान पनि यिनीहरूको टार्गेटमा परे। अब बाँकी जम्मा 3-4 महिना बाँकी रहेछ कुलमान घिसिङको कार्यकाल। यो 3-4 महिना पनि यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङ सहन सक्ने स्थिति भएन। यिनीहरूलाई के लाग्यो भन्दा अब यो सरकार 3-4 महिना टिक्छ कि टिक्दैन, त्यस कारणले गर्दाखेरि अहिले नै जस्तो सुकै परिस्थिति आए पनि र हामी राष्ट्रिय सहमति गरेर चाहिँ तपाईँको चाहिँ भए पनि कुलमान घिसिङलाई निकाल्ने, आफ्नो मान्छे त्यहाँ भर्ती गर्ने, अनि कति आउँछ त्यहाँबाट चाहिँ माल, त्यो माल गोद्ने। हेर्नुहोस्, र अन्तिम भोज खाने यो गणतन्त्रको अन्तिम भोज खाइरहेछन् कि यिनीहरू, यो गणतन्त्रको अन्तिम भोज हो, यो गणतन्त्रको अन्तिम भोज यिनीहरूले खाइरहेछन् अहिले। र अन्तिम भोज किन छोड्ने यिनीहरू त्यो भनिरहेछन्। त्यस कारणले गर्दा अब यही हप्ता यो रिजल्ट देखिन्छ।
हजुर।
कुलमान घिसिङले अब एउटा उपाय, एउटा बाटो रोज्नुपर्छ। उनको पक्षमा पनि आज जसरी जनलहर आयो त्यही ढङ्गले जनलहर आउँछ, मलाई त्यो थाहा छ। हेर्नुहोस्, अझै उनको बर्खास्ती पछाडि त झन् यी नेताहरू नाङ्गिन्छन्। हेर्नुहोस्, अब अलिकति छोपिएको त्यो लाज पनि यिनीहरूको सबै उदाङ्गो हुन्छ। कुलमान घिसिङलाई बर्खास्त गरिसके पछाडि हेर्नुहोस्, रवि लामिछानेलाई चाहिँ यिनीहरूले निलम्बन गरे सांसदबाट, विभिन्न किसिमका चाहिँ मुद्दा मामला लगाए। आज चाहिँ उहाँ पोखरामा चाहिँ तपाईँको जिल्ला अदालतमा चाहिँ तारिकमा जानुभएको थियो, त्यहीँबाट बुटोल जाने आजको कार्यक्रम थियो उहाँको, होइन।
हो हो हो, रोपन्देही जाने कार्यक्रम हो।
त्यस कारणले गर्दाखेरि चाहिँ यसरी रवि लामिछानेलाई चाहिँ तपाईँको अदालती प्रक्रियामा घुमाएको घुमाइ गर्ने, बालेन शाहलाई प्रमुख कार्यकारी अधिकृत नदिएर काममा अवरोध सिर्जना गर्ने, अनि कुलमान घिसिङलाई चाहिँ तिम्रो कार्यक्षमता भएन भन्ने, जसको कार्यक्षमता 100मा 100 आउने किसिमको त्यति दिने किसिमको छ उसलाई पनि डाम्ने भनिसके पछाडि अनि उता हर्क साम्पाङ आउँछन्, हर्क साम्पाङलाई त झन् भेटै नदिने। ल हेर्नुहोस्, अनि राजालाई दुत्कार्ने, धारे हात लाउने भनिसके पछाडि अनि यिनीहरूको पखेटा पलाएको होइन, कमिलाको प्वाख पलाएको जस्तो पलाएको होइन।
हजुर
त्यस कारणले गर्दाखेरि यो गणतन्त्रको अन्तिम भोज यिनीहरूले खाइरहेछन्। यो सबै चाहिँ परिदृश्यले त्यही कुरा देखाउँछ।
हजुर।
अब ठिक छ, कोही कोही नेताहरू अहिले बोलेको पनि सुनिएको छ होइन, गगन थापाले पनि बोलेको सुन्यो, अरू अरू चाहिँ रामहरि खतिवडाहरू पनि, अरू नेताहरू पनि यो सन्दर्भमा चाहिँ होइन चाहिँ तपाईँको चाहिँ शेखरै कोइरालाहरू पनि हो भन्नुभयो।
हो, म राजालाई राजा नै मान्छु भन्नुभयो उहाँले ज्ञानेन्द्र शाहलाई।
अरू नेताहरूले पनि कुलमान घिसिङको सन्दर्भमा चाहिँ किन हटाउनु पर्यो, सरकारले यो काम गर्न हुँदैन भन्ने ढङ्गले बोलेको देखिया छ। तैपनि यो सानो स्वरमा यसो कुनातिर गएर बोलेर भएन। हेर्नु, गगन थापा अरू यी नेताहरूको खुट्टी के हो भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ, चाल पाइसकेका छौँ। हेर्नुहोस्, यिनीहरूको चाहिँ तपाईँको स्वार्थ के हो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि अब के उहाँहरूले नयाँ पुस्ता, हेर्नुहोस्, पुराना दलभित्रका पनि नयाँ पुस्ताले के भने पुरानो पुस्तामाथि चाहिँ आक्रमण सुरु गर्न पर्यो। हेर्नुहोस्, चाहिँ बौद्धिक आक्रमण र उनीहरूलाई त्यो चाहिँ तपाईँको चाहिँ तहबाट तल झार्न सक्नु पर्यो। होइन भने तिनै देउवालाई नेता मानेर, यिनै ओलीलाई नेता मानेर अनि यसो विरोध गरे जस्तो गरेर आफ्नो अलिकति साख जोगाउनको निमित्त, कार्यकर्तालाई यसो खुसी पार्नको निमित्त, जनता जो चाहिँ त भोटरहरू छन् उनीहरूलाई यसो खुसी पार्नको निमित्त गरेको जाल झेल र षड्यन्त्र मात्रै हो। कुलमान घिसिङलाई हटाउनको निमित्त यी सबै लागेका छन्, काङ्ग्रेस एमाले सबै लागेको छ कुलमान घिसिङलाई हटाउनको निमित्त। त्यस कारणले गर्दाखेरि अब यो जुन प्रकरण आइरहेको छ, अब कुलमान घिसिङ जनतामाझ आउनुपर्छ, झन् राम्रै हुन्छ।
हजुर
हेर्नुहोस्, अर्को चाहिँ जनजातिको एउटा ठुलो तब्का त्यहाँ आउँछ, जनजाति मात्रै भनेर होइन, यहाँ त सिङ्गो देश आउँछ। हेर्नुहोस्, 129 जात जाति नै चाहिँ कुलमान घिसिङको पक्षमा चाहिँ आन्दोलनमा सडकमा आउँछ। हेर्नुहोस्, सबै धर्म, भाषा, धर्म, सबै संस्कृति भएका जनताहरू कुलमान घिसिङको पक्षमा आउँछ। किन भन्दा उनले बाहुनलाई मात्र लाइन दिएको होइन, अर्को कुनै एउटा जातिलाई मात्र लाइन दिएको पनि होइन, सबै देशलाई लाइन दिएको, देशलाई उज्यालो बनाएको, लाइट अफ the नेपाल हो क्या कुलमान घिसिङ भनेको त। हेर्नुहोस्, त्यो उपाधि दिनुपर्ने मान्छेलाई यिनीहरूले कारवाहीको डन्डा चलाइरहेछन् भनिसके पछाडि त अब यिनीहरू चाहिँ तपाईँको चाहिँ अब यो उधोगति लाग्यो। हेर्नुहोस्, अब उधोगति लागिसके पछाडि अब यिनीहरूको त्यो भविष्य के हुन्छ भन्ने कुरा कमसेकम 40 वर्ष राजनीति गरेरले बुझ्न पर्थ्यो।
हजुर
हेर्नुहोस्, होइन, त्यत्रो वर्ष जेल बसेकोले बुझ्न पर्छ, उहाँहरूले बुझिरहनु भएको छैन। यो सबै कुराहरूले के देखाउँछ भन्दा अब उहाँहरू चाहिँ आफ्नो यही कार्यकालमा, आफ्नै कार्यकालमा चाहिँ पार्टी पनि समाप्त होस्, व्यवस्था पनि समाप्त होस् भन्ने बाटोमा हुनुहुन्छ। अब हामीले यसलाई के भन्ने? हेर्नुहोस्, राम राम भन्न सकिन्छ, कहाँ हाल्न सकिँदैन। राम राम भन्ने हो, राम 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 एमाले सकियो, राम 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 काङ्ग्रेस सकियो, राम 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 64 सालको त्यत्रो माओवादी सकियो, कहाँ जान सकिँदैन। हेर्नुहोस्।
हस् हेमन्तजी, समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, नमस्कार।